हिम्मत राख्नुहोस्, दह्रो मुटु राख्नुहोस्। ठगी गर्नुभएको छैन भने छानबिनबाट प्रमाणित हुन्छ। माला लगाउन हामी आफै आउला। सहकारी ठगीमा मुछिएका गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गले संसदीय छानबिन हुनुपर्छ भन्ने बेलामा के भन्ने? संसदमा दोहोऱ्याएर सम्झिनु होला, अन्तर्राष्ट्रिय छानबिन समिति बनाए हुन्छ। अनि नाम लेख्ने बेलामा के गर्ने भन्दा हुन्न हुन्न भन्ने बेलामा के भन्ने भने गृह मन्त्रालय छोड्न तयार छु, कसले छोड भनेको छ? राजनीति छोड्न तयार छु, कसले छोड भनेको छ? देश छोड्न तयार छु, कसले छोड भनेको छ? बडा भावुक कुरा गर्ने, मान्छेको भावनामा उद्वेलन ल्याउन कोसिस गर्ने, नागरिकलाई के फिल गराउने, सामान्य नागरिकलाई भन्दै गर्दाखेरि भने ओहो हाम्रो रवि दाई हौ देशै छोडिदिन पनि तयार छु भन्छ, कति साह्रो पेलेको भन्ने बनाउन खोज्ने, अन्तर्राष्ट्रिय छानबिन समिति बनाउँछु भन्ने, अनि नाम लेखाउनु त भन्दा हुँदैन भन्ने। टिचिङ हस्पिटलमा गएको बिरामीको डायग्नोसिस हुने कि नहुने? हुने। नाम लेख्ने कि नलेख्ने भन्दा नलेख्ने हुन्छ। बिरामी डायग्नोसिस गर्नुपर्ने कसको भन्दा हामी चार पाँचजना आएका छौँ, जसको गरे पनि हुन्छ, त्यो हुन्छ। एकजनाको अपरेसन गर्नुपर्ने कसको भन्दा जसको अपरेसन गरे पनि हुन्छ। विवाहको कार्डमा बेहुलोको नाम नलेखे पनि हुन्छ। परीक्षा दिन बसेको विद्यार्थीले आफ्नो रोल नम्बर या नाम नलेखे पनि हुन्छ। यो आकाशे समितिबाट छानबिन हुन्छ। हिम्मत राख्नुहोस्, दह्रो मुटु राख्नुहोस्। ठगी गर्नुभएको छैन भने छानबिनबाट प्रमाणित हुन्छ। माला लगाउन हामी आफै आउला। तर तथ्यहरूले भन्छन्, प्रमाणहरूले भन्छन्, कम्पनीमा सहकारीको पैसा ल्याउन पाइँदैन। 80 करोड रुपियाँ गोर्खा मिडियामा आएको हो कि होइन? हो। छानबिन गर्ने कि नगर्ने भन्दा नगर्ने, तर मेरो नाम किन लेख्ने? गोर्खा मिडियामा त्यो बेलामा सञ्चालक तपाईँ हो कि होइन भन्दा हो। कानुन विपरीत कम्पनीमा सहकारीको पैसा लानै पाइँदैन। पहिलो कुरो पैसा गएको छ त्यहाँ, उहाँ टेलिभिजनको प्रस्तुता मात्रै हो या सञ्चालक पनि हो भन्दा सञ्चालक पनि हुनुहुन्छ। गोर्खा मिडिया अहिले चलिरहेको छ कि छैन? ताला लाग्यो भन्दा ताला लाग्यो, अनि खोइ पैसा भन्दा खोइ कुन पैसा? त्यसैले काङ्ग्रेस पार्टी फेरि पनि दोहोऱ्याउन चाहन्छ, सहकारी ठगीमा मुछिएका गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गले छानबिन हुनुपर्छ। म यो प्रतिनिधि सभा, यो प्रदेश प्रदर्शनी मार्गमा उभिएका प्रत्येक साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भन्दै गर्दा बतासे प्रकारको छानबिन समिति बनाउने पक्षमा हो या नाम लेख्नुपर्छ भन्ने पक्षमा हो? नाम लेख्नुपर्छ भन्ने पक्षमा रहेका सबले हात उठाइदिनुहोस्। तपाईँको ऐक्यबद्धता, यो नागरिक पंक्तिको ऐक्यबद्धता मिडियाले हेरिरहेको छ। आज यो भातखौरे मात्रै भएर आएको प्रदर्शन योभन्दा ठुलो प्रदर्शन गरेर सिंहदरबार अगाडि, बालुवाटार अगाडि आउनुपर्ने अवस्था सम्माननीय प्रधानमन्त्रीजी तपाईँले त्यो बनाउनु हुँदैन। आज त्यसैले फेरि दोहोऱ्याउन चाहन्छु, चौथोमा सहकारी ठगीको सन्दर्भमा गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गको छानबिन हुनुपर्छ। पाँचौँ, गृहमन्त्री संलग्न मिडिया र सहकारी उप संसदीय छानबिनसँगै देशभरका आशंका गरिएका समस्याग्रस्त सबै सहकारीको पनि छानबिन हुनुपर्छ। कसैलाई यो नपरोस् कि काङ्ग्रेसले केवल रवि लामिछानेमाथि प्रश्न उठायो, होइन। हामी 73 लाख नागरिकको मुद्दा बोकेर उभिएका छौँ। 73 लाखको सङ्ख्या सानो होइन। एउटा निर्मल महतोले आत्महत्या गर्दै गर्दाखेरि समाचारमा केवल एउटा व्यक्ति होला हजुर, तर भोग्दै गर्दाखेरि 100% आत्महत्या उनको भएको छ। आत्महत्या गरेर मऱ्यो रे निर्मल महतो भन्दै गर्दाखेरि एउटा मान्छे मऱ्यो होला, तर एउटी आमाको काख पुरै रित्तो भएको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी केवल रवि लामिछाने गाँसिएको सहकारी या रवि लामिछाने गाँसिएको मिडिया मात्रै होइन, हामी देशका प्रत्येक सहकारी जुन सहकारी समस्याग्रस्त भनिएका छन्, ती प्रत्येक सहकारी जसको बारेमा अपचलनको कुरो आएको छ, ती प्रत्येक सहकारी जहाँ बचतकर्ताले मेरो पैसा फिर्ता चाहियो भनेर लेखेर दिएका छन्, ती प्रत्येकको बारेमा हामी छानबिनको अपेक्षा राख्छौँ। छैटौँ कुरो, सहकारीका बचतकर्ता सर्वसाधारणको बचत सावा ब्याजसहित फिर्ता गर्नुको अतिरिक्त सहकारी पीडितहरूले अघि सारेका अन्य मागहरू सम्बोधन गरिनुपर्छ। त्यसैले अन्त्यमा म तपाईँहरूलाई सोध्न चाहन्छु, आज यो देशले काङ्ग्रेसले उठाएको मुद्दाको पक्ष र विपक्ष नसोच्नुहोस्। कार्ल मार्क्सले भनेको ह्याप्स र ह्याप्स not मध्ये तपाईँ कसको पक्षमा हो? कोही त भने जहाजमा हरेर, कोही त भने पसिना तरर भन्दै गर्दा छुट्याइएको त्यो श्रमजीवी पक्षको कित्तामा तपाईँ हो कि होइन? आज प्रत्येकले फैसला गर्नुपर्ने भएको छ। यो काङ्ग्रेसको मात्रै मुद्दा होइन, यो समग्रको मुद्दा हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी अपिल गर्न चाहन्छु, यो सहरका सबै बुद्धिजीवीलाई आफ्नो कित्ता क्लियर गर्नुहोस्, सर्वहाराको पक्षमा हो कि होइन? मिडियालाई सोध्न चाहन्छौँ, तपाईँ सर्वहारा पीडित भएका सहकारी पीडितहरूको पक्षमा हो कि होइन? हामी राजनीतिक दलहरूलाई सोध्न चाहन्छौँ, तपाईँहरू प्रत्येक पीडितहरूको पक्षमा हो कि होइन? हामी एमाले भित्रका युवाहरूलाई पनि सोध्न चाहन्छौँ, तपाईँ पीडितहरूको पक्षमा हो कि होइन? ती प्रत्येक पीडितको पक्षमा हो। तपाईँ कित्ता आफूलाई क्लियर गर्नुपर्ने अवस्थामा हुनुहुन्छ, समयमा हुनुहुन्छ। तपाईँ सहकारी ठगहरूको पक्षमा उभिन चाहनुहुन्छ या सहकारी पीडितहरूलाई न्याय दिलाउने पक्षमा उभिन चाहनुहुन्छ? नेपाली काङ्ग्रेस पार्टी सातौं माग राख्दैछ, 46 साल यता सरकारमा गएका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने काङ्ग्रेस महासमितिबाट पारित गरेको प्रस्ताव र संसदमा दर्ता गरिएको प्रस्ताव अनुरूप सरकार अघि बढोस्। आदरणीय साथीहरू, आजको यो प्रदर्शनीमा तपाईँहरूको बीचमा मैले यति नै आग्रह गरेँ। यति आग्रह गरिसकेपछि तपाईँहरू सबैलाई आज जे ऊर्जाका साथ आउनुभएको छ, छोटो समयको बीचमा जे जागर काठमाडौँ काङ्ग्रेस ललितपुर र भक्तपुरले प्रस्तुत गरेको छ, पार्टीको भातृ र शुभेच्छुक संस्थाहरूले प्रस्तुत गर्नुभएको छ, यहाँको सहभागिता बाहेक सञ्चार माध्यमहरू मार्फतबाट लाइभ हेरेर जसले चासो व्यक्त गर्नुभएको छ, प्रत्येकलाई म सम्मान गर्न चाहन्छु, प्रत्येकलाई अभिवादन गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु, हामी संसदको मोर्चामा दृढतापूर्वक उभिएका छौँ, दृढतापूर्वक उभिनेछौँ। यदि सरकारको बलमिच्याइ जारी रहन्छ, यदि सहकारी ठगीलाई कारवाही, ठग्नेहरूलाई कारवाही नगरेर जोगाउने ढङ्गको व्यवहार भइरहन्छ भने आज भात खौरेको प्रदर्शन मात्रै भएको छ। चाँडै नै ठुलो अर्को प्रदर्शनको हामीले अपिल गर्दै गर्दा तपाईँ पुरै जुर्मुराएर गाउँ गाउँबाट हजारौँको सङ्ख्यामा तपाईँहरू आउनुहुनेछ। सरकारले संसदमा गर्ने भूमिकालाई हेरिराखेर हामी 7वटा प्रदेशका समितिहरू मार्फत बाहिर जाने कि नजाने भन्ने निदोमा पुग्दैछौँ। आजको प्रदर्शनले सङ्केत गरेको छ, एउटा जाँगर छ, एउटा जुर्मुराहट छ, न्यायको पक्षमा तपाईँ उभिनु भएको छ, पार्टीले अपिल गर्दै गर्दा आउनु भएको छ। यो जाँगरलाई, यो जोसलाई बरकरार राख्नुहोला। नेपाली काङ्ग्रेस पार्टी सही ढङ्गले सही मुद्दालाई सही समयमा उठाएर अगाडि बढेको छ, एकताबद्ध ढङ्गले उभिएको छ। नेपाली काङ्ग्रेस पार्टी केन्द्रको सबै थरी नेतृत्वको बीचमा एकताबद्ध भएर, सबै तहको बीचमा एकताबद्ध भएर उभिएको छ। यो उभिएको भनेको नेपाली काङ्ग्रेस पार्टी सत्ताको लागि होइन। हामी सत्तातर्फ, सिंहदरबारको त्यो मन्त्रालयतर्फ हेर्ने मनोविज्ञानमा छैनौँ। सरकार सही ढङ्गले चलोस्। कसैले बोल्दै गर्दा भन्नुभएछ 84सम्म काङ्ग्रेसको नसिबमा प्रतिपक्ष लेखिएको छ, हामी स्वीकार्न तयार छौँ। तपाईँले भन्दैखेरि भन्नुभयो 84सम्म काङ्ग्रेसको नसिबमा प्रतिपक्ष लेखिएको छ। फेरि दोहोऱ्याउन चाहन्छु, होला 84सम्म भन्नुभएको छ, 84सम्म काङ्ग्रेसको नसिबमा प्रतिपक्ष लेखिएको होला। मिसन 84 अहिले घोषणा गर्दैनौँ, तर तपाईँ आफैले भनिसक्नुभयो 84सम्म काङ्ग्रेसको नसिबमा प्रतिपक्ष लेखिएको छ, त्यसको लागि हामी तयार। 84 पछिको दिन हामी सही ढङ्गले मुलुकलाई नेतृत्व गर्ने गरी बहुमत लिएर आइराखेर सबै कारवाहीका फाइलहरूलाई अगाडि बढाउने ढङ्गले आउला। त्यो घोषणा गर्ने अहिले बेला भएको छैन, मिसन 84 अहिले भन्ने बेला भएको छैन। तर यो अवधिको बीचमा हामी न्यायको पक्षमा, श्रमजीवीको पक्षमा, सीता दर्जीहरूको पक्षमा, महालक्ष्मी मैनालीहरूको पक्षमा, दिवंगत भएर गएका निर्मल महतोहरूको आत्मशान्तिको पक्षमा, देशभरिका सबै श्रमिकहरू जसले मकै पोलेर, जसले जुत्ता पालिस गरेर, जसले गाडी चलाएर, जसले होटलमा काम गरेर, जसले बगानमा पत्ती टिपेर रकम जम्मा गर्नुभएको छ, ती प्रत्येक रकम जम्मा गरेको रकमलाई जोगाउने पक्षमा हामी छौँ। यति भनिराखेर मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। एकपटक सम्पूर्ण रूपले ऐक्यबद्धता गर्नलाई सबैलाई जोरदार हात उठाइदिनलाई अनुरोध। प्रधानमन्त्रीजीले प्रतिपक्षलाई आरोप लगाउने अनि सहकारी बन्धु गठबन्धनमा चाहिँ छाया बन्ने जस्तो अवस्थाको दुब्लो अवस्थाबाट सहकारी ठगीमा मुछिएका गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गले छानबिन हुनुपर्छ भन्ने बेलामा के भन्ने, संसदमा दोहोऱ्याएर सम्झिनु होला, अन्तर्राष्ट्रिय छानबिन समिति बनाए हुन्छ। अनि नाम लेख्ने बेलामा के गर्ने भन्दा हुन्न हुन्न भन्ने बेलामा के भन्ने भने गृह मन्त्रालय छोड्न तयार छु, कसले छोड भनेको छ? राजनीति छोड्न तयार छु, कसले छोड भनेको छ? देश छोड्न तयार छु, कसले छोड भनेको छ? बडा भावुक कुरा गर्ने, मान्छेको भावनामा उद्वेलन ल्याउन कोसिस गर्ने, नागरिकलाई के फिल गराउने, सामान्य नागरिकलाई भन्दै गर्दाखेरि भने ओहो हाम्रो रवि दाई हौ देशै छोडिदिन पनि तयार छु भन्छ, कति साह्रो पेलेको भन्ने बनाउन खोज्ने, अन्तर्राष्ट्रिय छानबिन समिति बनाउँछु भन्ने, अनि नाम लेखाउनु त भन्दा हुँदैन भन्ने, टिचिङ हस्पिटलमा गएको बिरामीको डायग्नोसिस हुने कि नहुने, हुने, नाम लेख्ने कि नलेख्ने भन्दा नलेख्ने हुन्छ। गिरिबन्धुको प्रकरणमा इमान्दारितापूर्वक छानबिन गरौँ।
तर आरामले भनिदिनुहुन्छ काङ्ग्रेस भित्र प्रश्न गर्न पाइन्छ, गुनासो गर्न पाइन्छ, द्वन्द्व गर्न पाइन्छ, तर काङ्ग्रेसलाई भनिदिनुहुन्छ अलोकतान्त्रिक दल हो भनेर। काङ्ग्रेस एउटा अलोकतान्त्रिक दल हो। म आज यहाँ प्रदर्शनी मार्गमा फेरि एकपटक अनेरा सुबियोका साथीहरूलाई सम्झेर, एमालेका साथीहरूलाई सम्झेर तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले काङ्ग्रेस पार्टीको अधिवेशन भएको पनि हेर्नुभयो प्रतिस्पर्धा सभापतिमा, एमालेको अधिवेशन भएको प्रतिस्पर्धा पनि हेर्नुभयो। काङ्ग्रेस लोकतान्त्रिक हो कि होइन तपाईँले निरूपण आफै गर्नुहोस्। काङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्दै गर्दा शेखर कोइराला लड्नुभयो, प्रकाशमान सिंह लड्नुभयो, विमलेन्द्र निधि लड्नुभयो। तपाईँहरूले खोज्नुहोस् त उहाँहरू चारैजना कहाँ हुनुहुन्छ? यो प्रतिनिधि सभाको सदस्यको रूपमा शेरबहादुर देउवा पनि हुनुहुन्छ, त्यहीँनिर प्रकाशमान सिंह र शेखर कोइराला पनि हुनुहुन्छ, त्यहीँनिर विमलेन्द्र निधि पनि हुनुहुन्छ। काङ्ग्रेस अलोकतान्त्रिक दल, अनि त्यो लोकतान्त्रिक भनिएको कमरेड केपी ओलीको दलमा कमरेड केपी ओलीसँग चुनावी प्रतिस्पर्धा गर्ने भीम रावल अहिले कहाँ हुनुहुन्छ? शेखर कोइराला रातभरि काङ्ग्रेसका उम्मेद्वारहरूको टिकट कसलाई दिने भनेर शेरबहादुर देउवासँगै बसेर एउटै दुनामा फुरन्दाना खाँदै कालो चिया खाएर रात रातभरि हामी छलफलमा सामेल हुनुहुन्थ्यो। शेखर कोइराला जो प्रतिस्पर्धामा हुनुहुन्थ्यो सभापतिको, विमलेन्द्र निधि र प्रकाशमान सिंह पनि सँगसँगै कालो चिया खाएर रातभरि टिकट वितरणको छलफलमा हुनुहुन्थ्यो। टिकट वितरणमा कति कमजोरी भयो होला हाम्रो आफ्नो विषय हो, कति ठिक भयो होला कति बेठिक भयो होला त्यो आफ्नो विषय हो, तर सामूहिक जिम्मेवारीका साथ हुनुहुन्थ्यो। उता भीम रावल टेलिफोन गरेर सोध्दै हुनुहुन्थ्यो, कमरेड अछामको मेरो टिकट के होला? अहिले हामी टिकट वितरणको छलफलमा छौँ, भरे रेडियो नेपाल सुन्नु होला, तपाईँको टिकट प्राप्त हुन्छ कि हुँदैन। भीम रावललाई जवाब दिँदै थियो। अनि काङ्ग्रेसतिर फर्केर सोध्नुहुन्छ काङ्ग्रेस अलोकतान्त्रिक दल। हिजो बल प्रयोगबाट राज्य सत्ता हासिल गर्छौँ भन्नेहरू, संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्छौँ भन्नेहरू आज पालैसँग संसदीय व्यवस्थाको छारी मुनि लामबन्द बन्न आउनुभएको छ। अनि आमाको अगाडि उभिएर मामलाको बयान गरे जस्तो गरेर काङ्ग्रेस पार्टीलाई लोकतान्त्रिक हो या होइन भन्ने प्रश्न गर्नुहुन्छ। यससँग हामी सहमत हुँदैनौँ। मिडियाका साथीहरूले लेख्दै गर्दा काङ्ग्रेसले चाहेको तत्कालको समाधान के हो? प्रदर्शनी मार्गको यो समारोह मार्फत म तपाईँहरू समक्ष राख्न चाहन्छु। पहिलो समाधान, सरकार अनुदार व्यवहारबाट सच्चिनुपर्छ। यसको बारेमा म लामो व्याख्या गरिरहन चाहन्न। सरकार अनुदार शैलीमा छ, संसदमा जुन ढङ्गले प्रस्तुत भएको छ सरकारले यो शैलीलाई बदल्नुपर्छ, सरकार अनुदार व्यवहारबाट सच्चिनुपर्छ। दोस्रो,